यदि तपाईँ सच्चा देशभक्त हुनुहुन्छ भने तपाईँको रगत उम्लिने सम्भावना छ नेपाल हेपिएको देखेर। यदि तपाईँ भारत प्रस्त हो भने पनि तपाईँको रगत उम्लिन सक्छ भारतलाई औँला ठडाएको देखेर। यो भिडियो कसैलाई भड्काउन र अराजकता बढाउनका लागि नभई सत्य तथ्य प्रस्तुत गर्ने र एजुकेसनल पर्पजको लागि बनाइएको हुनाले त्यसै अनुसार लिन हुन अनुरोध गर्दछु। मलाई के आश छ भने यो भिडियोको अन्त्यसम्म तपाईँले नेपालको इतिहासको एक कालखण्ड, विशेष गरी 2007 देखि 2017 को बीचमा के के चलखेलहरू भएको थियो भन्ने एक सच्चा नेपालीको नाताले बुझ्नुपर्ने तपाईँहरूको कर्तव्य र अधिकार हुन आउँछ। त्यही कुरा मैले यहाँनिर बुझाउने कोसिस गर्दैछु। केही इतिहासका घटनाक्रमहरू देखाएर भारतले नेपाललाई किन हेप्छ र कसरी हेप्छ, अहिले मात्र हेपेको हो कि यो पहिलेदेखि यस्तो थियो, कतै यो हेपाई हाम्रो आफ्नै मान्छेहरूको कारणले त भइरहेको छैन, कतै हामीले यसको भागीदार त छैनौँ भन्ने कुराहरू इतिहासका विभिन्न कालखण्डका घटनाक्रम र उदाहरण सिधा भाषामा सबैले बुझ्ने गरी सम्झाउने कोसिस गरेको छु। यो भिडियोमा केही देशभक्ति बोलेका छन्, केही पराधीनता विरुद्धका आवाजहरू बोलेका छन् र धेरै ठाउँमा भारत विरुद्धका फ्याक्टहरू पनि छन्। आउनुहोस् विषय प्रवेश गरौँ। राणा शासनदेखि जङ्गबहादुरले विरोधीहरू सखाप पारी कोद र भण्डारखाल पर्व मार्फत खुनमाथि विजय उत्सव मनाएर शक्ति हत्याएपछि सुरु भएको जहानिया शासनको 104 वर्षसम्म चल्यो। राजा अर्थात् श्री 5 नाम मात्रको हुने र सबै राजकाज प्रधानमन्त्री अर्थात् श्री 3हरूले गर्ने परिपाटीको सुरुवात भयो। आफ्नो भाइ र सन्तानहरू मात्रै रोलक्रममा रहने र सिस्टमको सुरुवात भयो, जसलाई हामी राणा शासन भनेर पनि चिन्छौँ। नेपालको दरबारभित्र राजा रानी अनि भाइ भारदारहरूको फुटमाथि खेलेर राणाकाल सुरु भएको जस्तै नेपाल बाहिर चाहिँ ठिक त्यही बेला विश्वभरि ब्रिटिसहरूको साम्राज्य बढिरहेको थियो अनि हाम्रो दक्षिण छिमेकी भारतमा पनि उनीहरूको शासन थियो। हाम्रो वीर बहादुर पुर्खाहरूले पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्म पुर्याएको विशाल भूभाग, जसलाई हामी ग्रेटर नेपाल भनेर पनि चिन्छौँ, त्यसलाई तत्कालीन इस्ट इन्डिया कम्पनी अर्थात् ब्रिटिस शासकसँग भएको सुगौली सन्धि र त्यसमार्फत घुमाउनु परेको ठुलो भूभागको पीडाको घाउ अहिलेसम्म पनि प्रत्येक नेपालीहरूको छातीभित्र दुखिरहन्छ। जसपछि नेपालको अहिलेको अवस्था खुम्चिन पुगेको छ। धेरै नेपालीहरू अहिले पनि सुगौली सन्धि भारतसँग होइन, तत्कालीन इस्ट इन्डिया कम्पनीसँग भएको र उनीहरूले गरेको सबै सन्धि सम्झौता भारत स्वतन्त्र भएसँगै खारेज भइसकेकाले नेपालले पनि आफ्नो भूभाग फिर्ता पाउनुपर्छ भन्ने चाहन्छन्। तर कूटनीतिक स्तरबाट बोल्ने हिम्मत अहिलेसम्म कसैले गर्न सकेको छैन भने यस विरुद्ध बोल्दामा शक्ति राष्ट्र बन्ने होडमा लागेको भारत रिसाउँछ भन्ने डर सबैलाई छ। जनताहरूको बीचबाट के आवाजहरू उठेका छन्, तर ती आवाजहरू दबाइएका मात्रै छन्। जुन बेला भारतमा अङ्ग्रेजहरूको शासन थियो, नेपालमा राणाहरूको शासन थियो, त्यही बीचमा भारतमा सैनिक विद्रोह भयो। त्यो विद्रोह दबाउनको लागि ब्रिटिस शासकहरूलाई सहयोग गरे बापत नेपालका गुमेका भूभागहरू बाँके, बर्दिया, कैलाली र कञ्चनपुर नेपालले फिर्ता पाएको थियो। तर जङ्गबहादुरले त्यो बेला बेलायत भ्रमणमा जाँदा उनले पाएको राजकीय सम्मानबाट पनि नेपालका राणा र ब्रिटिस शासकहरू बीच कतिको राम्रो सम्बन्ध थियो भन्ने कुराको अड्कल सजिलै काट्न सकिन्छ। भारतमा अङ्ग्रेजहरू रहेसम्म नेपालबाट राणा हटाउन सकिँदैन भन्ने हेक्का त्यो बेलामा सबैलाई थियो। त्यसैले साना साना जनस्तरबाट केही आन्दोलनहरू सुरु भए पनि साङ्गठिक रूपमा बोल्ने र लेख्ने अथवा आन्दोलन गर्ने हिम्मत कसैले पनि जुटाउन सकेका थिएनन्। के के मानिसहरूले बोल्ने हिम्मत गरे पनि उनीहरूलाई मृत्युदण्ड दिइन्थ्यो। समय कोल्टे फिर्दै गयो। 1947को बीचतिर भारतमा स्वतन्त्रता सङ्ग्रामको आगो दन्किँदै थियो बिस्तारै। जब त्यो भारतको स्वतन्त्रता सङ्ग्रामको आगो बल्न थाल्यो, नेपालका तत्कालीन प्रजा परिषद पार्टी र केही पछि बीबी कोइरालाले खोलेको नेपाल नेसनल काङ्ग्रेस, जो पछि टुक्रँदै र फुट्दै जोडिँदै नेपाली काङ्ग्रेस बन्यो, उनीहरूले भारतको स्वतन्त्रता सङ्ग्राममा खुल्ला रूपमा सहयोग गरे। ती पार्टीहरू भारतमा स्थापना पनि भएका थिए, किनभने नेपालमा पार्टी स्थापना गर्ने माहौल त्यति बनिसकेको थिएन। भनिन्छ ती पार्टीहरू र इन्डियाका ठुला ठुला नेताहरू बीचमा आमुख र मौखिक सम्झौता पनि भएको थियो रे, जसमा नेपालका तत्कालीन नेताहरूले भारतलाई उनीहरूको स्वतन्त्र सङ्ग्राममा सहयोग गर्ने र त्यसबापत भारत स्वतन्त्र भएपछि भारतले नेपालबाट राणा धपाउनको लागि सहयोग गर्ने। यो कन्सपिरेसी थ्योरी मात्रै हो, अझै पनि प्रमाणित भएको छैन। समकालीन ती पार्टीका सदस्यहरू जस्तै बीपी कोइराला, गिरिजाप्रसाद कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेर लगायतले त्यो समयमा भारतमै बसेर भारतको स्वतन्त्र सङ्ग्राममा सहयोग गरेको र नेहरू, मोरारजी देसाई जो पछि भारतका प्रधानमन्त्री र माथिल्लो तहका शासकहरू पनि बने, उनीहरूसँग निकै उठबस र निकटता थियो भन्ने कुरा हेर्न र पढ्न अझै पनि पाइन्छ। बीपीको आत्मवृत्तान्तमा पनि यो कुरा पटक पटक उल्लेख गरेको देखिन्छ। जब भारत स्वतन्त्र भयो अर्थात् सन् 1947मा, तब राणाहरूलाई सहयोग दिने ब्रिटिस सरकारको बहिर्गमन भयो। अब राजालाई सहयोग गर्ने र राणा विरोधी प्रजा परिषद र राष्ट्रिय काङ्ग्रेस बिस्तारै अब नेपाललाई पनि राणाहरूबाट स्वतन्त्र बनाउनुपर्छ र यसबाट भारतले सहयोग गर्नुपर्छ भन्न थाले। यसको लागि धेरै नै प्रयासहरू भयो, जसमा भारतको पूर्ण समर्थन थियो। राजा बिना यो प्रयास सम्भव हुँदैन भन्ने भारत र आन्दोलनकारी दल सबैलाई थाहा थियो। तर त्यसबेला राजासँग सम्पर्क स्थापित गर्ने उपाय त्यति सजिलो थिएन, किनभने राजाले बाहिरी संसारको कुरा थाहा नपाउन्, जनताहरूसँग उठबस गर्न नपाउन् भनेर सुरा र सुन्दरीमे रमाउन् भनेर व्यवस्था दरबारभित्रै मिलाइएको थियो। राजालाई बाहिरका मान्छेहरूसँग रहन र सूचना आदान प्रदान गर्न छुट थिएन। यसै सिलसिलामा एरिका एन्ड the king भन्ने पुस्तकका अनुसार त्रिभुवनकी रानीको उपचार गर्न दरबार आएकी एक ब्रिटिस तर भारतमा बसोबास गर्दै आएकी विदेशी नागरिक एरिकाले राजा त्रिभुवन र तत्कालीन भारतीय राजदूत सुरजित सिंहबीच गोप्य संवादको व्यवस्था मिलाइदिएपछि राजा नेपाल स्थित भारतीय दूतावासमा शरण लिने अनि बाँकी काम भारतले सहयोग गर्ने भन्ने सम्झौता भएको देखिन्छ। यसै अनुसार राजा त्रिभुवन सपरिवारसहित शिकार खेल्ने बहानामा राजदरबारबाट जङ्गलतिर जाने प्लान बनाएर त्यसै बीच बाटोमा पर्ने भारतीय राजदूतावासभित्र पसी शरण माग्ने एक किसिमको सहमति भयो। दरबार छाडेर भारतीय दूतावासमा शरण लिन जाँदा राजा महेन्द्र, वीरेन्द्र लगायत सबै परिवार लिएर गएका थिए, तर ज्ञानेन्द्र भने दरबारमै छुटेका थिए। यसरी राजा नै विदेशी शक्तिको चङ्गुलमा फसेको, भारतले उक्साएको र नेपालको आन्तरिक मामलामा हस्तक्षेप गरेको भन्ने तत्कालीन राणा प्रधानमन्त्री मोहन शमशेरले राजा त्रिभुवनसहित सबैलाई गद्दार र भगौडा घोषित गरी ज्ञानेन्द्रलाई राजा घोषणा गरेका थिए। 1950 नोभेम्बरतिरको कुरा हो, तर त्रिभुवन चाहिँ भारतको शरणमा पुगिसकेको हुनाले भारतमा चाहिँ अङ्ग्रेज हटिसकेको र भारतमा चाहिँ नयाँ प्रधानमन्त्री आइसकेको कारणले गर्दा भारतले पनि राणाहरू हटाउने तर्फ जोड दियो र भारतले मोहन शमशेरलाई त्यो उर्दीलाई मान्यता दियो। यसै समयमा जनस्तरबाट पनि राजाको कदमको समर्थन गर्दै आन्दोलन सुरु भयो, जो पूर्व नियोजित थियो। यसले आगोमा घिउ थप्ने काम भयो अनि केही समयपछि राणाहरू घोडा टेक्न बाध्य भए, अर्थात् राणा शासनको अन्त्य हुने भयो। राणाहरूलाई त्यसबेला भारतका प्रधानमन्त्री नेहरूले नेपाल भारतमा मिसाउने भए तिमीहरूलाई नै जिताउने उपाय मसँग छ भनेर राणाहरूसँग केही गोप्य सहमति गर्न चाहेका थिए, तर राणाहरूले नमानेको कुरा गाईगुई नेपालभित्र अहिले पनि सुनिन्छ, तर प्रमाण कतै पनि भेटिँदैन। तर सत्य के हो भने राणाहरूले भारतले भनेको मानेको भए त्यो बेला राजतन्त्र त्यति सजिलै आउने थिएन। त्यसैले प्रजातन्त्र ल्याउन भारतले सहयोग गरेको पक्का हो, तर भारतले नेपाललाई माया गरेर होइन, उसका केही निजी स्वार्थहरू थियो भन्ने कुरा पछि बिस्तारै बिस्तारै खुल्दै गए, जुन कुरा म एकछिनपछि बताउनेछु। त्यसपछि राणा शासन ढल्यो। भारतको मध्यस्थतामा राणा, राजा र काङ्ग्रेसको बीचमा एउटा सहमति भयो, जसअनुसार राजा सम्पूर्ण अधिकार निहित हुने, राणा र काङ्ग्रेसको बीचमा आधा आधा सङ्ख्यामा भागभन्डा हुने गरी मन्त्रीमण्डल गठन भयो। त्यस बखत बनेको मन्त्रीमण्डलमा मोहन शमशेर प्रधानमन्त्री थिए, रक्षा मन्त्री पनि राणा, तर बीपी कोइराला गृहमन्त्री र गणेशमान सिंह उद्योग मन्त्री बनेका थिए। अब भारतकै छत्रछायामा र भारतकै निगाह बक्स भएर आएको त्यस बेलाको त्यो प्रजातन्त्र भएको कारणले गर्दा त्यसपछि भारतको नाङ्गो हस्तक्षेप सुरु भयो। त्रिभुवन भारतकै आशीर्वादमा दोस्रो पटक राजा बनेका थिए भने काङ्ग्रेसका मन्त्रीहरू भारतमा नै राजनीति गरेर उसको नै कृपामा मन्त्री बनेका थिए। राणा शासन भारतले नचाहेको भए जाने थिएन, त्यसकारण भारतलाई श्रेय दिनुपर्ने आधार पनि थियो।
त्यसैले भारतको हात सधैँ माथि परिरह्यो, कहिले राजातिर ढल्कने, कहिले पार्टीतिर ढल्कने। जे गर्दा भारतले आफ्नो भलो देख्छ, भारत त्यतै ढल्किन थाल्यो। अनि विभिन्न किसिमका हस्तक्षेपहरू हुँदा पनि टुलु टुलु हेर्ने सिवाय न त राजाले केही गर्न सके, न त काङ्ग्रेसले केही गर्न सक्यो, न त अरू कुनै मन्त्री अथवा जनताले केही गर्न सके। सायद नेपाल त्यति बेला जति पराधीन कहिले पनि भएको थिएन होला। एकातिर राणाबाट स्वतन्त्र भएको खुसियाली थियो भने अर्कोतिर भारतले बढ्दो हस्तक्षेप। जति बेला त्रिभुवन राजा थिए, काङ्ग्रेस र राणाहरूको मिलिजुली सरकार थियो। त्यस बेलामा भारतले दरबारभित्रै भारतीय सेक्रेटेरिएट तैनात गरेको थियो अथवा सचिवालय स्थापना गरेको थियो। नेपालको दरबारभित्र मन्त्री परिषदको बैठक हुन्थ्यो। प्रत्येक बैठकमा भारतीय सरकारका प्रतिनिधि नभइकन बैठक सुरु पनि हुँदैन थियो, अन्त्य पनि हुँदैन थियो। बैठकमा हुने गरेका प्रत्येक निर्णयहरू भारतले हुन्छ भने हुन्थ्यो, हुँदैन भने हुँदैन हुन्थ्यो। यसरी प्रशासनमा, मन्त्रीमण्डलमा, सुरक्षा तथा आर्मी सबैमा ठाउँमा भारतको खुल्लमखुल्ला हस्तक्षेप थियो। कसैले रोक्न त त्यो परे जाओस्, बोल्नसम्म कसैले पनि हिम्मत गर्न सकेका थिएनन्। राणा शासन अन्त्य भएपछि भारतीयहरू नेपालभित्र खुल्लमखुल्ला निर्वाधपूर्वक हिडडुल गर्न पाउँथे, आउन जान सक्थे। उनीहरूलाई पासपोर्ट पनि चाहिँदैन थियो, केही आइडी पनि चाहिँदैन थियो। जबकि नेपालीहरू त्यसै गरी भारत जानु पर्यो भने उनीहरूले जाँदा पनि पासपोर्ट देखाउनु पर्थ्यो, आउँदा पनि पासपोर्ट देखाउनु पर्थ्यो। भन्नलाई त यो नियम नेपाल सरकारले बनाएको भनिन्थ्यो। मैले यहाँ राजपत्रमा प्रकाशित एउटा सूचना देखाएको पनि छु, हेर्नुहोला। नेपाल सरकारले सूचना प्रकाशित गरेर त्यो बेला ल्याएको थियो र त्यस बेलामा राजपत्रमा सूचना त छोडिदिनुस्, नेपाल सरकारको मन्त्रीमण्डलको मिटिङ र दरबारभित्र राजाले के गर्छन् भन्ने कुरासम्म सबै एप्रुभल भारतको बेगर सिनको पनि हल्लिन्न थियो। त्यस बेला नेपाली मुद्रा थोरै थोरै भए पनि चलन चल्तीमा थियो, तर सब मुद्रा नेपालका मुद्राहरूलाई विस्थापित गरेर भारतीय मुद्रा लिएर आउने प्रपञ्च अनुसार लगभग लगभग 90% भन्दा बढी भारतीय मुद्राको कारोबार नेपालमा थियो। नेपाली मुद्रा केही वर्षभित्रै पुरै लोप हुने स्थिति पुगेको थियो। त्यो बेलामा हिन्दी भाषालाई ब्रोड एक्सेप्ट गराउने पहल हुँदै थियो। त्यो बेलामा पत्रिका, समाचार सबै हिन्दीमै बोलिन्थ्यो, हिन्दीमै छापिन्थ्यो। नेपाली भाषाको नाम निशान मेटाउने पहल हुँदै थियो। यसमा महेन्द्रले ब्रेक नलगाएको भए अहिले हिन्दी राष्ट्रिय भाषा हुन्थ्यो। नेपाली भाषा मान्ने होइन, देश नै रहने थियो कि रहने थिएन त्यो भन्न कठिन छ। त्यो रफ्तारमा भारत नेपालभित्र छिर्दै थियो। स्थिति कठिन थियो। भारतीयहरूलाई नेपालमा प्रपर्टीहरूको किनबेच गर्न कुनै पनि कुराले रोक्दैन थियो। जबकि त्यही कुरा नेपालले इन्डियामा गएर गर्नु पर्यो भने विभिन्न किसिमका कागजपत्र देखाउनु पर्थ्यो र सम्भव अलमोस्ट थिएन। पछि राजा महेन्द्रले यो कुरा पनि उल्टाइदिए, नत्र नेपाललाई फौजीकरण गर्ने प्लान धेरै अघिदेखि नै सुरु भइसकेको थियो। यसबेला नेपालको ढलबल ढलबल राजनीतिको फाइदा उठाउँदै 1950को असमान सन्धि भयो, जसको चर्चा तपाईँले सुन्नुभएको हुनुपर्छ। नेपालले धेरै पटक त्यो सन्धि खारेज या पुनर्लेखन हुनुपर्छ भनेर माग उठाउँदै आएको छ। माथिल्लो स्तरमा वार्ता पनि भइरहेको छ, तर अहिलेसम्म पनि भारतले आलटाल गरेको कारणले त्यो सम्भव हुन सकेको छैन। त्यसको उल्टो यसको बहानामा भारतले धेरै पटक नेपाल जस्तो भूपरिवेष्टित राष्ट्रले पाउनुपर्ने अधिकार पनि कुल्चिएर धेरै पटक नेपाललाई नाकाबन्दी गरिसकेको छ। त्यो हामीले पनि भोगिसकेका छौँ। त्यो बेला भारतीय सैनिक नेपालमा बिना रोकटोक आउजाउ हुन्थ्यो। आफ्नो सेक्युरिटी प्रोटोकल लागू गर्थ्यो भारतले नेपालभित्र, अर्थात् भारतको सेक्युरिटी सिस्टम अनुसार नेपाल चल्नु पर्थ्यो। त्यही अनुसार तत्कालीन 40,000को सङ्ख्यामा रहेको नेपाली सेनालाई 9,000को हाराहारीमा घटाइएको थियो। नेपाली सेना त्यो बेला जति कहिले पनि कमजोर भएको थिएन, न त सायद इतिहासमा। त्यसैबीच चिनिया कम्युनिस्टहरूको घुसपैठ हुन सक्ने भन्ने डर देखाएर ढोङ पिटेर नेपालको उत्तरी नाकामा 17वटा भारतीय सैनिक पोस्ट खडा गर्ने सम्भव भएको थियो भारत। त्यही मध्येको एक लिपुलेख कालापानी नाका पनि हो। यो अहिलेसम्म पनि नेपालले फिर्ता पाइसकेको छैन। बारम्बार नेपालले आवाज उठाउँदै आएको छ। अब त त्यो भाग नै आफ्नो भूमि हो भन्न थालेको छ भारतले। तर हालसालै त्यही ठाउँमा प्रयोग गरेर भारत र चीनले व्यापार गर्ने सहमति पनि गरेका छन्। नेपालले जति विरोध गरे पनि उसले सुनेको नसुने गरिरहेको छ अहिलेसम्म पनि। अब त्यो भूभाग त्यो बेला उसले चाहिँ सैनिक पोस्ट खडा गरेको नेपालको भूभाग अब नेपालमा आउने हो कि होइन त्यो कुरा भन्न सकिने स्थिति छैन। भारतको नेपाल हडप्ने सपना लगभग लगभग पुरा हुन लागिसकेको थियो। सिक्किम बेग्लै देश थियो। भारतको कुभाजामा परेर लेन्डुप जर्दे लगाएर कब्जा गरेको तपाईहरूले धेरै पटक सुन्नुभएको होला। तर यो प्लान यसरी बुनिँदै थियो कि सिक्किम भन्दा पनि अगाडि नेपाललाई भारतमा गाभ्ने योजना थियो र यो योजना बिस्तारै कार्यान्वयन पनि हुँदै थियो। तर त्यो बेला यसमा ब्रेक लाग्यो जब त्रिभुवनको अचानक मृत्यु भयो अनि महेन्द्र राजा भए। महेन्द्र एक चतुर राजनीतिक खेलाडी पनि थिए, असल शासक थिए, डेभलपमेन्ट थिए, पोलिटिसियन थिए र दूरदर्शी नेता पनि थिए। महेन्द्र राजा भइसकेपछि नेपालको राजनीतिले न्युटन फेर्यो। महेन्द्रले एकपछि अर्को गर्दै भारतीय हस्तक्षेप रोक्न थाले र बिस्तारै बुनिँदै गएका जालहरू भत्कँदै जान थाले, जसमध्ये धेरैवटा काम गरे। त्यसमध्ये केही महत्त्वपूर्ण कामहरू भारतीय सचिव जो नेपालको राजदरबारभित्र सचिवालय स्थापना गरेको थियो त्यसलाई फिर्ता पठाउने र बन्द गरे। भारतीय प्रतिनिधि बेगर मन्त्री परिषदको बैठक बस्ने चलनको सुरुवात गराए, अर्थात् अब मन्त्री परिषदको बैठक भारतको निगरानी बेगर चल्न थाल्यो। नेपालले आफ्नै डिसिजन गर्न थाल्यो। दरबारभित्र राखेको भारतीय सेक्रेटरी बन्द गर्यो र भारतीय मुद्राको सट्टामा नेपाली मुद्रा चलाउनको लागि नेपाल राष्ट्र ब्याङ्कको स्थापना गरे। हिन्दी भाषाले जति बेला नेपाली भाषा पुरै खाइसकेको स्थिति थियो, हिन्दी भाषालाई विस्थापित गर्न र नेपाली अनिवार्य पढाइ सुरु गर्नको लागि महेन्द्रमाला भन्ने एउटा पाठ्यपुस्तकको सुरुवात गरियो र बिस्तारै नेपालीलाई नेपाली भाषालाई माथि उठाउन थालियो, जसलाई अहिले पनि केही पार्टीहरू उग्र महेन्द्र पथ भन्न रुचाउँछन्। त्यसबारेमा बुझ्न यो भिडियो हेर्न सक्नुहुन्छ। राजमार्ग, उद्योग धन्दा, स्कुल कलेज लगायतका धेरै किसिमका कामहरू सुरु भयो। साँच्चै नै भन्ने नै हो भने त्यो 10 वर्षभित्रमा नेपालले जति फड्को मार्यो सायद अहिलेसम्म पनि त्यतिको फड्को नेपालले कुनै पनि कुरामा मारेको छैन। त्यस्तै प्रसङ्गमा त्यो बेला चीनसँग जोडिने कोदारी राजमार्ग जब बन्दै थियो भारत निकै रिसायो। अब भारतलाई छाडेर चीनसँग नजिक हुने भयो भनेर ठुलो हल्ला मचाउँदै अब चीनले नेपालमा कम्युनिस्टहरू छिराएर नेपालमा शासन गर्छ भन्ने खालका हल्लाहरू मचाउन थालियो र त्यसको जवाफमा महेन्द्रले कम्युनिस्ट विचारधारा बस चढेर नेपाल छिर्दैन भन्ने जवाफ फर्काएको कुरा अहिलेसम्म पनि निकै चर्चित छ। त्यस्ताका तत्कालीन भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीले नेपाललाई भारतमा गाभ्ने प्रस्ताव महेन्द्रसँग राखेको कुरा पनि निकै चर्चा हुने गरेको छ। महेन्द्रले मानेका पनि थिए रे, भनेका थिए रे, ठिकै छ गाभो न, तर नयाँ बन्ने देशको नाम चाहिँ नेपाल राखौँ। त्यो बेला बीपी कोइराला र महेन्द्र एकदमै नजिकका साथी जस्तै थिए, दुवै देशभक्त थिए। तर नेपाली काङ्ग्रेस र अन्य केही साना पार्टीहरूभित्र भित्रै भारत प्रस्त मानसिकताले भरिएकाहरू पनि थिए, जो नेपालको भन्दा भारतको इसारा र फाइदामा काम गर्थे अनि भारत पनि आफ्नो फाइदाका जे गर्दा हुन्छ त्यतैतिर लाग्थ्यो। भारतले अब बुझिसकेको थियो कि राजालाई त्रिभुवनलाई जसरी आफूले चाहे जसरी नचाउन अब महेन्द्रलाई सकिन्न, त्यही भएर अब नचाउनु परे भने म पार्टीहरूलाई नचाउनु पर्छ भन्ने बुझिसकेको थियो। त्यो बेलामा झन्डै झन्डै विक्रमसम्म 2063 देखि अहिलेसम्म पनि नेपालमा जे हुँदैछ, नेपालका नेताहरूलाई जसरी चाहे त्यसरी भारतले नचाउँदै थियो। त्यो बेलामा त्यही सिस्टमको सुरुवात भइसकेको थियो। भारत अझै पनि फुटाउ र राज गर अर्थात् डिभाइड एन्ड कन्क्रेन्ट पोलिसीमा अडेको थियो, जो उसले अङ्ग्रेजबाट सिकेको थियो। यसको फाइदा उठाउँदै राजनीतिक पार्टी र राजाबीच फुट बनाएर खेल्थ्यो भारतले। जब नेपाली काङ्ग्रेस सत्तामा आयो र बीपी कोइराला प्रधानमन्त्री भए, बीपीसँगको राम्रो सम्बन्धको फाइदा उठाउँदै दल र राजाबीच फुट लिएर आउँदै फुटको फाइदा स्वरूप काङ्ग्रेसको प्रधानमन्त्री कालमा गण्डक, कोशी लगायत दूरगामी नेपाललाई बेफाइदा हुने सम्झौताहरू त्यो बेलामा भए र त्यसलाई अहिले पनि कालो दिनको रूपमा मानिसहरूले सम्झिन्छन्। नेपालीहरूको च्वास्स दुख्ने सम्झौताहरूमध्ये ती सम्झौताहरू पनि हुन् जो अहिलेसम्म पनि खारेज हुन सकेको छैन। अर्थात् नेपालका ठुला ठुला दुई नदीहरू त्यो बेलामा इन्डाइरेक्टली भारतलाई बेचिएको थियो। आफूले भने जस्तो नभएपछि भारतले गोटीका रूपमा परिवर्तन गरिसकेको थियो। अर्थात् राजालाई गोटीका रूपमा प्रयोग गर्नुको सट्टा दलहरूलाई गोटीको रूपमा प्रयोग गर्न थालेको थियो। अब दलहरूलाई उकासेर आफू बलियो हुने र फेरि नेपालभित्र घुस्ने नीति लिँदै थियो भारतले। दुई तिहाईको सरकार थियो त्यो बेलामा नेपाली काङ्ग्रेसको, त्यसले खासै कुनै पनि राम्रो काम गर्न सकिरहेको थिएन। नेताहरूले बीचमा होडबाजी थियो, कसले भारतलाई रिझाउने र को बढी प्रजातान्त्रिक हुने र को बढी राजा विरोधी हुने भन्ने बारेमा देशमा अस्तव्यस्तता बढिरहेको थियो। बिस्तारै फेरि त्रिभुवनकै पालामा जस्तै भारत सलबलाउन थालिसकेको थियो। त्यो देखेर महेन्द्र 2017 सालमै मन्त्री परिषदमा भङ्ग गरे र बहुदलीय व्यवस्था खारेज गरी निर्दलीय पञ्चायती व्यवस्थाको सुरुवात गरेर तत्कालीन सबै राजनीतिक दलहरूलाई ब्यान्ड गरेर तिनीहरूको मुख्य मुख्य नेताहरूलाई जेल चलान गरे। धेरैले त्यो कदमलाई निरङ्कुश कदम भन्छन्। पुस 1 2017, जसमा राजा महेन्द्रको कदमले पञ्चायती व्यवस्था सुरुवात भएको थियो। धेरैले त्यसलाई प्रजातन्त्र विरुद्धको कदम भन्छन्, तर त्यसभित्र एउटा ठुलो जनताहरूको समूह छ, अझै पनि ठान्छ कि त्यो प्रजातन्त्र र नेपाली नेताहरूको विरुद्ध नभएर भारतको विरुद्ध थियो भन्ने मानिसहरूको पनि ठुलै जमात छ। घटनाक्रम हेर्दाखेरि त्यो पत्यारिलो पनि लाग्छ। यसको अर्थ मैले पञ्चायती व्यवस्था राम्रो थियो भन्न खोजेको होइन, तर यहाँ मैले मेरो आफ्नो मत राख्ने भन्दा तपाईहरूलाई यसको निर्णय गर्ने जिम्मा दिन्छु। कृपया तल कमेन्टमा लेख्नुहोला तपाईलाई के लाग्छ। भारतको हेपाई अझै पनि सिद्धिएको छैन। पञ्चायती व्यवस्था आएपछि केही मत्थर मात्रै भएको, तर 2047 सालमा बहुदल आयो र त्यो झन बढेर गएको छ। रूप परिवर्तन भएको छ, कुनै न कुनै रूपमा यो कायम नै छ, अझै बढेको छ।